Everyone, welcome back our YouTube channel Sneaky Vlog। र आज पनि हामी दुईजना भन्दाखेरि क्या चाहिँ हामी दुईजना सोल्टिन सोल्टिन मेकअप गरिसकेछौँ, हेर्नुहोस् होइन, मस्त मेकअप गऱ्यौँ हामीले।
सोल्टिनी सोल्टिनी,
र आज हाम्रो प्लान रहेको छ, भनिदिनुहोस् न प्लिज।
आज हाम्रो ड्राई पिकनिक, फ्यामिली पिकनिक, के के हो के के सबै मिलेर।
ए के के हो के के भन्नु। अनि अहिले चाहिँ कति बज्यो?
अहिले चाहिँ 2:30, मैले 4 बजे भनेछु, 4 पनि बज्न सक्छ, 5 पनि हुन सक्छ है, अझै पुरा आएको छैनन्।
हो।
हाम्रो चाहिँ मेकअप सकियो, अब लुगा मैले त लगाइसकेँ, अब मेरो सोल्टिनीले लगाउन बाँकी छ,
लगाएर मैले मेरो नि भन न, मेरो यो माथिको त यही हो, तर तल जिन्स लगाउन के।
जिन्स लगाउन बाँकी छ।
गाइज, अनि अब हामी रेडी भइसक्यौँ होइन। अनि हाम्रो चाहिँ चिया पाक्दैछ, हामी त चिया खान जान्छौँ। अनि आजको हाम्रो प्लान भनिसक्नु भयो सोल्टिनीले कि आज हामी ड्राई पिकनिक जाँदैछौँ। र यो ड्राई पिकनिक बनाउ के अरे को प्लान बनाएको मान्छे भनेको चाहिँ आकीको फ्यामिली हो होइन। हिजो राति अचानक फोन गरेर चाहिँ दिदीलाई फोन गरेर ल हाम्रो चाहिँ अब भोलि ड्राई पिकनिक जाने, तिमीहरू चाहिँ यो यो बना, हामी चाहिँ यो यो बनाउँछौँ भनेर प्लान बन्यो। अनि त्यही भएर त्यही प्लान अनुसार चाहिँ हामी जान लागेको। अरू चाहिँ त्यस्तो भनेको मतलब अचानक भएको कि यो त है हाम्रो।
अचानक हो, अचानक, मलाई त झन् थाहा पनि थिएन।
मलाई पनि थाहा थिएन।
राति सुत्न लाग्दा ल दिदी भोलि के अरे पिकनिक है, ड्राई पिकनिक जाने भने म त सक भएँ। त्यहाँदेखि ओके, बिहान पानी परेको थियो, पानी परे पनि अब सबै पकाइसक्यौँ, अब हामी जान रेडी, जान त रेडी, हामी त रेडी छौँ।
त्यही त नि।
आएको छैनन्, प्लानिङ गरेको मान्छेहरू अझै आएको छैनन्।
छैन त नि।
मैले 4 बजे यहाँबाट निस्किन पाए हुन्थ्यो भनेको, 5 बज्छ होला गाइज।
5 चाहिँ स्योर बज्छ होला। अनि प्लिज त्यो चिया हालिदिनु न।
ल ओके ल।
अनि हामीले चाहिँ अब चिया खान्छौँ। अनि चिया खाएर त्यसपछि उनीहरू आइसकेपछि हामी जान्छौँ। अनि हाम्रो चाहिँ आज चाहिँ हामीले बनाएको हाम्रो फ्यामिलीमा चाहिँ के बनाउने भन्दाखेरि हाम्रो चाहिँ हामीले बनाएको चाहिँ एउटा पुलाउ, भेज पुलाउ, अनि त्यसपछि चाहिँ अर्को चाहिँ चटनी, अनि अर्को भनेको पापडा। यो तिन थरीको कुरा चाहिँ हाम्रो तर्फबाट छ भने अब अरू बाँकीको तर्फबाट चाहिँ के के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ वहीँ गएर चाहिँ भन्नेछु। अनि हाम्रो भिडियो चाहिँ कन्टिन्यू हुन्छ। अब चाहिँ हामी चिया खान्छौँ। म चाहिँ रेडी भइसकेँ। मलाई चाहिँ रन्जु सोल्टिनीले चाहिँ अब राष्ट्र ब्याङ्कसम्म छोडिदिन्छ होइन। दिपा चाहिँ यहाँ मेकअप गरेर
अनि यहाँ गाइज हाम्रो त यो पर्फ्युम सिद्धेर बिहाल भएको छ दिपा र मेरो त, यहाँ सोल्टिनीको पर्फ्युम लगाउनु लाग्यो।
खासमा चाहिँ दिदीले चाहिँ यहाँ कपालमा चाहिँ मेकअप सेकअप भइसक्यो उसको। हामी डेस्टिनेसनमा आइसक्यौँ। अनि यो चाहिँ हाम्रो केदारेश्वरभित्र हो आज हाम्रो ड्राई पिकनिक भनेको। मैले चाहिँ पाएँ आलु पोखरा, यो चाहिँ विष्णु बहिनीको गाउँबाट लिएर माइतबाट लिएर आएको। म खिच्दिउँ,
हाँस भन न। हाँस।
फोटो खिच्न मन लाग्ने अरे उसलाई। अनि यता फोटो खिचिदिनु मम्मी अरे। आउँथ्यो नि त्यो ठाउँ क्यान्सल भएर हामी उता जाँदैछौँ। अनि उता दिपु मम्मीहरू चाहिँ जाँदैछ। हामी कता जाने रे अब?
उता
ल जाऊँ। हामी चाहिँ यता जाँदैछौँ है बाटोमा। हाम्रो चाहिँ यो गन्तव्य हो है यो। ल अब फाइनल चाहिँ अब हाम्रो यहाँ हो बस्ने ठाउँ। यी सबै
के छ? नमस्ते। ठिक छ भाग्यमानी।
जाँदैछौँ घुम्नलाई।
ऊ त्यता झोला मैले त ल्याएन।
ल जाम जाम घुम्न जाम,
त्यहीँ छ कोही फेरि सबैको मैले त हराएको।
जाम जाम घुम्न जाम। ल हेर ल सबै बच्चालाई फकाएको अरे। हामी चाहिँ अब पार्कतिर घुम्न जाँदैछौँ गाइस होइन। अनि अब घुमेर आधा घन्टा जति घुमेर आउँछौँ। ए
माग माग ऊ चापे माग।
ल आइरा, ल ल ल ल ल ल। हजुरहरूले चाहिँ मेरो पुरानो भ्लग हेर्न सक्नुहुन्छ। यही रुखको ठ्याक्कै आडामै हामी चाहिँ लास्ट टाइम म, छिङ्गु, पुसु, रोशनी, रूपा हामी चाहिँ पिकनिक आएको थियौँ, ड्राई पिकनिक, याद छ होला। त्यो भ्लग पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। खिचेछु कि भिडियो?
भाइ हेर, भाइ भाइ भन।
बाबु भाइ भन।
आइरहेको साथी भेटियो भन न ल। हाई गाइस, आइरहेको साथी भेटियो भन।
कति खुसी हुन्छ यो त। यो नि त्यस्तै हो बच्चा देख्यो भने। तर अलि अलि
अलि उ गरेको हो कि जस्तो गर्छ।
अलि चाहिँ अलि नाटक गरी गरी जस्तो गर्छ कि आजकल, अलिक थोरै नाटक।
कस्तो हेऱ्यो नि?
म भिडियो बनाउँछु,
ए खुसी
बोलाएको।
एकछिन म भिडियो बनाउँछु।
आइरहेको साथी भन।
ल है बाबु हेर्न, बाबु हेर न।
हाँसमा त, हाँसमा हाँसमा त न।
साथी ल
हाई
कसरी हेरेको
कति राम्रो आँखा हेर्नु, कति राम्रो परेला, कति राम्रो।
बोल अलि
सानो हात मिलाइदेऊ न, सानो यसरी हात मिलाइदेऊ न साथीसँग यसरी।
कति नामी हौ त नि तिमी, मैले लिपस्टिक लाग्छ भनेर।
अबि
बाई बाई सानो, आन्टीको लिपस्टिक लाग्छ के फेरि। बाई।
मनपर्ने ठाउँ भनेको नै यही हो होइन। एक दिन म चाहिँ यहाँ आउँछु भनेको थिएँ, म आएँ। हेर्नुहोस् गाइस, ऊ त्यता हो कि मलाई अलि बस्नु मन लागेको है। त्यहाँको रिसोर्ट चाहिँ एकदमै एक्सपेन्सिभ छ भन्ने मैले सुनेको थिएँ, अहिलेसम्म गएको पनि छैन म होइन। जिन्दगीमा एक दिन जान पाइयो भने चाहिँ त्यहाँ पनि गएर भ्लग बनाउँला, तर अहिले चाहिँ टाढैबाट बनाएँ। अनि त्यो रिसोर्टमा रिसोर्ट नै भन्छ जस्तो लाग्थ्यो मलाई। अनि मैले यदि गलत बोलेको रहेछु भने माफ गरौँ। अनि त्यो रिसोर्टमा जानको लागि चाहिँ त्यसरी डुङ्गा, त्यहाँबाट डुङ्गामा चढेर चाहिँ जानुपर्छ गाइस। हेर्नुहोस् बब्बाल छ यो। त्यही फोटो सेसन हुँदैछ हेर्नुहोस्।
हाँस्नु सर्लक्कै
सर्लक्कै हाँस्नु हजुर ल है।
फेरि यहाँ उस भयो के पेट देखियो?
देखेको छैन।
होइन एकदम राम्रो देखियो। यो ठाउँ हो जुन मलाई मनपर्ने, यो ठाउँ हो। यस्तो राम्रो लाग्छ कि यो ठाउँ कुरै नगर्नुहोस्। ल मान्छेहरू हिँडिरहेको छ। अब चाहिँ हामी यहीँ हाम्रो सन्तानहरू यहाँ गएर बस्यौँ। अनि अब चाहिँ हामी पनि यहीँ गएर बस्छौँ गाइस। हेर्नुहोस् कस्तो राम्रो हो। ल गाइस, हामी चाहिँ अहिले यहाँ सबैजना चाहिँ बसिरहेछौँ हेर्नुहोस् है। आनन्दले यही ठाउँमा मलाई बस्न मन लागेको, आनन्दले बसिन्छ। अनि यता चाहिँ दिदी चाहिँ फेरि आइरह भनेपछि लास्टै। अनि यता अगाडिको नजारा हेर्नुहोस् गाइस। छोरीको फोटो सेसन गर्नको लागि चाहिँ कति मेहनत छ। ल गाइस, यहाँ चाहिँ अब 5 बज्न लागिसक्यो होइन। अनि अब चाहिँ एकदम भोक लागिसकेको छ। अब चाहिँ हामी चाहिँ गएर हाम्रो ड्राई पिकनिक खान्छौँ होइन। अनि यसपछि बाटो हेर्नुहोस् यहाँ कस्तो हिलो, हिँड्लाग्दो हिलै, पानी परेर। अनि अगाडि चाहिँ यिनीहरू हिँड्दैछ हेर्नु। ए चलो चलो ल जाऊँ। अगाडि चाहिँ दिदीले भ्लग बनाउँदैन भने पछाडि चाहिँ म भ्लग बनाउँदै छु। अनि अब चाहिँ मस्त गएर खाइन्छ, लास्ट भोक लाग्यो। अनि आजको दिन चाहिँ अब यसरी नै बित्यो भनौँ न, आएर चाहिँ भ्लग बनाएर बित्यो आजको दिन चाहिँ। हामी चाहिँ त्यहाँ बसेर चाहिँ खाजा खान्छौँ, मतलब हामीले जे जे बनाएर लिएर आएको छौँ। अनि त्यो चाहिँ अब म अब वहीँ गएर हजुरहरूलाई देखाउँछु के के बनाएर लिएर आएको छ हामीले।
खिचेको भएन कि के भयो, फेरि अहिले निकिताको गाली खान्छु मैले फेरि।
ये बड़ी अच्छी बात कही आप।
वाला डग कति क्युटको छ, कस्तो भएको छ, तर ठ्याक्कै मैले खिच्नै पाइनँ। अब सफा गरेर चाहिँ उमा हाल्नु आउनुभयो झोलामा, तर कति क्युटको छ। ल हेर्नुहोस् फेरि अर्को कुकुर गाइस। मेरो लागि त यो कुकुरहरू एकदम प्यारो हुन्छ। अनि त्यही भएर हेर्नुहोस् त बत्ती पनि बलिसकेको छ, गोल्डेन रिट्रिभर। अनि अर्को चाहिँ सायद जापानिज डग होला, अलिक जुममा क्युट। यहाँ कुराकानी हुँदैछ हेर्नुहोस् पार्कमा बसेर।
जाने के बिचरा
हेऱ्यो कि साह्रै उतै हेर्यो,
तातो तातो अनि
छेपै छेपै ल। अँ अँ
चिम ताली बजाउ न,
हजुर चिमाट्नु
ताली बजाउ।
छेपै आयो त, छेपै छेपै।
यिनीहरूले नि गिनारे।
पिट्न पर्छ भाइ।
है गाइस यहाँ चाहिँ 7 बजिसकेको छ होइन। अनि हामी अहिले स्टिल यहाँ के भन्छ अरे हाम्रो यो वसुन्धरा पार्कमा छौँ। अनि अब चाहिँ हामी घरबाट निस्किन लागेको अरे, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अनि यता भर्खरै टिकटक बनाएर भ्याएँ
हेलो, होइन हामी त टिकटक बनाएको बारे।
साथी साथीले मिलेर।
हामी कस्तो छ हाम्रो जोडी?
ए एकदमै राम्रो, दुईजना आज गाउन लाग्यो, कति राम्रो देखेछौँ।
ल हजुरलाई एकदम धन्यवाद।
होइन नि यसलाई भने वान पिस।
वान पिस भन्छ कि यसलाई।
Oh sorry, oh sorry, my mistake.
चतरा बस न, सबैको Photo खिचौँ।
हस्,
ल ल,
कसले खिचिन्छ त? खिच्छ नि खिच्छ, यत्रो मान्छे छन् के हो।
यहाँ दुईजना साथीलाई मैले गाउन पो भन्दैछु, सरीलाई वान पिस हो क्या।
One face.
Park. ल अब हामी यहाँबाट निस्किन लागेको, हाम्रो यो झोला लिएर जाऊँ। सब निस्किन लाग्यो है गाइस, सब हामी सबै निस्किसकेको। लाउनुहोस् तपाईँको Korean pink bag.
Okay, thank you. मेरो कोरियन ब्याग समातेर राखिदिएकोमा धेरै धेरै धन्यवाद।
मेन भ्लग निकलियो इधर से।
ल ओके चलो बाई बाई।
ल जा, बाई बाई दिदी, राम्रोसँग जानु होला। म रस्ते पे हिँडिरहेको छु है दिदी, म रस्ते पे हिँडिरहेको छु।
चाबी कहाँ चाबी?
चाबी त्यही कालो झोलामा छ। ल बाई। ओ तँलाई चिन्ने छैन बाई त भन्, चिन्ने छैन क्या तँलाई बाई भन्, केही देखेको छैन। ल अब चाहिँ हामी सबै घरतिर लाग्छौँ, कोही गाडीमा, कोही स्कुटरमा, कोही उफ्रिँदै।
हामी हिँड्दै होइन।
शहीद पार्क कस्तो राम्रो देखेको तिमीहरू टलक्कै टल्केर। यो निकिता दिदीको हो। हाम्रो आजको गन्तव्य यहीँसम्म थियो।
हजुर
अब अर्को कुनै कुनै पिकनिकमा भेटौँला है त।
हस्, हामी enjoy.
Everyone bye, thank you so much, bye bye.
Okay, bye.
ल म उता पारी लाग्छु है।
हस्, बाई।
ल साथीहरू, मैले चाहिँ दराजबाट चाहिँ दुईवटा सामान मगाएको थिएँ अनलाइनको लागि चाहिँ, भन्नाले अनलाइनबाट। मैले चाहिँ के मगाएको भन्दा एउटा चाहिँ अन्डर आर्म्सको लागि चाहिँ होइन, जुन हाम्रो ब्ल्याक हुन्छ नि त्यो चाहिँ व्हाइट बनाउनको लागि मैले यति टिकटकभरिमा चाहिँ एकदम देखेको भएर चाहिँ मैले यो मगाएको। अनि अर्को भनेको चाहिँ बिकिनी हेयर रिमुभर, जसको चाहिँ अब यो हातहरूमा पनि के अरे रिमुभ गर्न मिल्यो होइन, अनि त्यसपछि अन्डर आर्म्सको लागि पनि मिल्यो। अनि अब म तपाईँहरूलाई यो अनबक्सिङ गरेर देखाउन चाहन्छु गाइज। ल गाइज हेर्नु, मैले चाहिँ यो अनबक्सिङ गरिसकेको छु। यो चाहिँ यस्तो टाइपको छ, हजुरहरूले पनि टिकटकभरिमा देख्नुभयो होला होइन। यो चाहिँ मजाले युज गर्न मिल्छ। अनि है गाइज गलत हो गयो गाइज, ल हेर्नुहोस् यो चाहिँ यस्तो छ है। एउटा ब्याट्री हालेर पठाइदिनु पर्ने हो के अरे है साथीहरू, एउटा ब्याट्री हालेर पठाइदिनु पर्ने हो के अरे। अब ब्याट्री बिना पठाइदिनु पर्छ, ठिकै छ, आफै किनेर हाल्नु पर्यो। यो चाहिँ अन्डर आर्म्सको लागि गाइज।
रोल हो यो? ए कस्तो हुन्छ र हेरौँ है त।
खोल्छ।
लौ खा, च्यातिएँ मैले त।
यसको स्मेल पनि मिठो हुन्छ भन्नु। ल गाइस हामी चाहिँ घर आइसक्यौँ होइन, आएर चाहिँ कपडा चेन्ज गरिसकेको छौँ। अब चाहिँ अब जति पनि मैले मेकअप गरेको थिएँ, मैले भन्नाले फेस त मेरै हो, दिदीले गरिदिनु भएको, जति पनि मेकअप गरिएको थियो त्यो मेकअप चाहिँ अब चाहिँ उतार्नुपर्छ होइन। किनभने चाहिँ यो जति मेकअप गर्दा जति टाइम लागेको थियो नि त्यो उतार्दाखेरि चाहिँ धेरै टाइम लाग्दैन, एक सेकेन्डमा नै यो उत्रिन्छ होइन। अनि अब चाहिँ पुरा फेस वास गरेर चाहिँ अनि अब रिल्याक्स पारामा चाहिँ सुतिन्छ गाइज है, थाकिएको छ। खासमा चाहिँ हामी एकदम मर्निङमै जानुपर्ने हो, तर अब मर्निङमा जाने त्यस्तै भयो। तर एउटा कुरा चाहिँ हामीले आज मान्नुपर्छ कि घाम पनि लागेको थिएन, पानी पनि परेन, एकदम शीतलो दिन थियो। त्यही भएर चाहिँ आजको दिन चाहिँ एकदम गुड थियो क्या आजको दिन चाहिँ, नत्र घाम लागेको भए पनि एकदम गर्मी हुन्थ्यो होइन, अनि पानी परेको भए त झन् बबाल झ्याउ हुने थियो होइन। आज चाहिँ न घाम न पानी, यस्तो शीतलोवाला दिन थियो कि दामी भयो हाम्रो पिकनिक होइन, ड्राई पिकनिक एकदमै रमाइलो भयो। अनि पुसु पनि आउँछ जस्तो लागेको थियो, तर पछि पुसु चाहिँ आएन होइन, सायद अब उसको चाहिँ आफ्नो कामले गर्दा होला।
अनि एनिवे अरू कुरा त सबै राम्रो भयो होइन। अनि मलाई चाहिँ पार्कमा आज चाहिँ सबैभन्दा मन परेको चाहिँ धेरै डगहरूलाई चाहिँ मैले हेर्न पाएँ, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो। कति त मैले भिडियो पनि क्लिक गरेको छु होइन, कति चाहिँ क्लिक गर्न पाइनँ भने कति चाहिँ गरेको छु। अनि त्यसपछि हाम्रो खानेकुराको कुरा गर्नु पर्दाखेरि चाहिँ को कोले के के ल्यायो भन्ने कुरा चाहिँ मलाई अलि राम्रोसँग थाहा भएन होइन, मैले खिच्न पाइनँ, अलिअलि चाहिँ खिचेको छु तर यो यो भन्ने चाहिँ थाहा पाएन। मासु चाहिँ आकीहरूले बनाएको भन्ने थाहा छ, अरू अनि हाम्रो खाना चाहिँ तपाईँहरूलाई थाहा छ अलरेडी नै मैले भनिसकेँ। र अरू चाहिँ अचारहरू यताउति त सबै उता विष्णु बहिनीले बनाएको होला। यति मिठो थियो खानेकुरा, यति मिठो थियो कि सब खानेकुरा मिठो थियो कि हाम्रो घरको त्यो पुलाउहरू पापड एन तेन सबै पनि यति मिठो थियो, मासु पनि लास्टै मिठो थियो, अचारको झन् कुरै नगर्नु, यस्तो बवाल मिठो थियो कि वा वा वा, अहिले पनि एकदम के हुन्छ नि। अनि एकदम सबलाई चाहिँ एकदम मजाले पुग्यो होइन, त्यस्तो त्यो धेरै भएर फाल्ने त्यस्तो पनि भएन, एकदम मिठो थियो अनि रमाइलो पनि भयो। अनि हामी जस 2-3-4 घन्टा चाहिँ बसेर आयौँ है, 3-4 घन्टा बसेर एकदमै रमाइलो भयो। अनि आजको चाहिँ अब यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीभाइहरू, फेरि हामी अर्को नयाँ भ्लगमा भेट्छौँ। अनि त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night, सारङ्गे सारङ्गे।